भ्रष्टाचारको नाइके, भ्रष्टाचारीहरूको नेता प्रधानमन्त्री सुशीला कार्की हो, यो भन्न हामी हिचकिचाउनु हुँदैन। अमेरिका आतङ्ककारी हो, ट्रम्प प्रशासन आतङ्ककारी हो भनेर देशव्यापी हामी पढाउँदै हिँड्नेछौँ। अभियानको मकसद यो हुनेछ। भेनेजुएलाको राष्ट्रिय झन्डा बोकेर अमेरिकन एजेन्टहरू काराकसको सडकमा उभिएका छन्। नेपाली जनताको खुन पसिना चुसेर भारतीयहरूको एजेन्ट बनेर नेपाल आमामाथि गद्दारी गर्न पाउँदैनौ। हामीले शासकहरूलाई भनेको यो हो। त्यसकारणले ठगहरूलाई नेता मान्ने होइन, तपाईँहरूले भ्रष्टहरूलाई नेता मान्ने होइन, दलालहरूलाई नेता मान्ने होइन। जनताको जगमा श्रम पसिना बगाएर मेहनत गरेर खाने राजनीतिक पार्टी र त्यसको नेतृत्वलाई आगामी निर्वाचनमा जनताले छनौट गर्नुपर्छ। हामी देशव्यापी जनतालाई भन्न हिँडिराखेका छौँ कि नेपालमा देशभक्तहरूको शासन चलिराखेको छैन, नेपालमा क्रान्तिकारीहरू परिवर्तनकारीहरूको शासन चलिराखेको छैन, देशमा अमेरिकी कठपुतलीहरूको सरकार र तिनको शासन चलिराखेको छ। तपाईँ हामीले हेऱ्यौँ भने अहिले मुलुकमा लगत्तै जेनजी आन्दोलन पछाडि बनेको सरकारले गरेका हरकत तपाईँ हामीले हेऱ्यौँ भने राष्ट्र र जनताका विरुद्ध राष्ट्रघात यति ठुलो ढङ्गले अगाडि बढिराखेको छ, यो कल्पनै गर्न सकिने स्थितिमा छैन। र जनतालाई हामीले दीक्षित गर्नु परेको छ। अहिलेको सरकार के हो, नेपाली जनताको चाहना के हो र नेपाली जनताले आफ्नो स्वाधीनताको लागि, आफ्नो राष्ट्रिय पक्षधरताको लागि कसलाई साथ दिनुपर्छ, यो हामीले देशभर भन्ने सोच बनाएका छौँ र त्यही सोच अनुसार यो अभियानमा हामी यहाँ जुटेका छौँ। अभियानको ब्यानरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, जेनजी आन्दोलन पछाडि जेनजीको जुन आन्दोलन थियो, नवपुस्ताहरूको जुन आन्दोलनको भावना थियो, मर्म थियो, त्यो विपरीत देशमा भ्रष्टाचार भयो भनेर भ्रष्टाचारीहरूको विरुद्ध गरेको आन्दोलनले बनाएको सरकार सबभन्दा ठुलो भ्रष्टाचारी। देश दलालहरूको हातमा गयो भनेर देशभक्तहरूको सरकार बन्नुपर्छ भन्ने जेनजीहरूको माग थियो। सबभन्दा दलाल, सबभन्दा चाहिँ अमेरिकन परस्तहरूको सरकार, बारबारा फाउन्डेसनको सरकार, यो नेपाली जनताको सरकार होइन, यो बारबारा फाउन्डेसनको सरकार हो। अहिले तपाईँले हेर्नुभयो भने सबै अमेरिकी सिआइएको तलब खाने मान्छेहरू अहिले सरकारका मन्त्रीहरू छन्। तिमी अमेरिकी पक्षधर पनि हुन पाउँछौ, पाउँदैनौ हामीले भनेनौँ। तिमी भारतीय रको गुलाम हुन पाउँछौ, पाउँदैनौ हामीले भनेनौँ। तर नेपालमा बसेर अमेरिकी एजेन्ट हुन पाउँदैनौ, यति चाहिँ हामीले भनेको हो। नेपाली धरतीमा बसेर नेपाली जनताको खुन पसिना चुसेर भारतीयहरूको एजेन्ट बनेर नेपाल आमामाथि गद्दारी गर्न पाउँदैनौ, हामीले शासकहरूलाई भनेको यो हो। अहिले तपाईँ हामीले हेऱ्यौँ, नेपालमा राजनीतिप्रति जुन एउटा वितृष्णा फैलिएको छ, त्यो कसको कारणले? नेपालमा भ्रष्टाचारको यति जरो मौलाएर गएको छ, त्यो कसको कारणले? त्यो विप्लवको कारणले हो कि त्यो यो देशका संसदवादी दलाल नेताहरूको कारणले गर्दा हो? हामीले त नयाँ दृष्टिकोण अगाडि सार्यौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी एउटा मात्रै त्यस्तो पार्टी हो जसलाई विप्लवले नेतृत्व गर्नुहुन्छ। त्यो पार्टीले मात्रै नयाँ विचार अगाडि सार्यो, नयाँ आर्थिक दृष्टिकोण अगाडि सार्यो, नयाँ संस्कृति सहितको राजनीति दृष्टिकोण अगाडि सार्यो। नेता र जनता एउटै हुनुपर्छ, नेता र जनतामा खाडल हुनु हुँदैन। त्यो आज नेपाल कम्युनिस्ट पार्टी र त्यसको नेतृत्व विप्लवले मात्रै लागू गरेका छन्। अरू देख्नुहुन्छ तपाईँ कोही यो देशमा? त्यस कारणले आदरणीय जनसमुदायहरू, नेपाली जनताले सबैमै बुझ्नुपर्छ भन्ने हाम्रो अपिल छ। अब अहिले भेनेजुएलाका जनताले बुझेर केही हुनेवाला छैन। निकोलस मदुरोलाई चीनले टिपे झैँ टिपेर अमेरिकाले लगिसक्यो।
त्यहाँ भेनेजुएलाका जनताले बुझ्न ढिला गरे। आजभन्दा 3-4 महिना अगाडि अमेरिकी एजेन्टलाई तपाईँले नोबेल शान्ति पुरस्कार दिए। उनीहरूले आफ्नै राष्ट्रको विरुद्ध, आफ्नै जनताको विरुद्ध षड्यन्त्र गर्ने अपराधीहरू तपाईँ हाम्रै छेउमा हुन्छन्। आज हामी देखिराखेका छौँ, तपाईँहरूले सोसल मिडियामा देखिरहनु भएको छ, भेनेजुएलाको राष्ट्रिय झन्डा बोकेर अमेरिकन एजेन्टहरू काराकसको सडकमा उभिएका छन्। के ती भेनेजुएलाका देशभक्तहरूको प्रतिनिधि हुन सक्छन्? सक्दैनन्। अहिले नेपालमा एउटा भ्रम दिन खोजिएको छ, हामी नयाँ भनेर भ्रम दिन खोजिएको छ। नेपाली जनतालाई ठुलो भ्रम छ। हामी अपिल गर्न चाहन्छौँ, निर्वाचन आउँदैछ, तपाईँले भोट दिने बेला धेरै गहिरोसँग सोचेर दिनुहोस्। भोलि पर्सि यस्तो दिन आउनेछ, नेपाल भन्न पाइने छैन, स्वास्नी छोराछोरी भन्न पाइने छैन, श्रीमान भन्न पाइने छैन, आफन्त भन्न पाइने छैन। गाजा सहरको स्थिति बन्नेछ, प्यालेस्टाइनीहरूको हालत बन्नेछ। यो दिन आउन सक्छ। त्यसकारणले ठगहरूलाई नेता मान्ने होइन, तपाईँहरूले भ्रष्टहरूलाई नेता मान्ने होइन, दलालहरूलाई नेता मान्ने होइन। जनताको जगमा श्रम पसिना बगाएर मेहनत गरेर खाने राजनीतिक पार्टी र त्यसको नेतृत्वलाई आगामी निर्वाचनमा जनताले छनौट गर्नुपर्छ। त्यसकारणले साथीहरूलाई म भन्न चाहन्छु, अहिले लहलहीमा लागेर बाढी हावाहुरी चाहिँ लागेर आफ्नो चिहान आफैले नखन्नुहोस्। यो म साथीहरूलाई भन्न चाहन्छु, नेपाली जनतालाई भन्न चाहन्छु। हामी नेपाली जनता त्यति हुस्सु पनि हुनु हुँदैन कि आफ्नो चिहान अगाडि आफैले आफैलाई खाल्डो खन्न लगाएर त्यसपछि साम्राज्यवादले तपाईँलाई स्वर्ग पुर्याउँछु भन्यो भने, तपाईँ त्यसलाई मान्न तयार हुनुभयो भने तपाईँ यो दुनियाँको सबभन्दा मूर्ख मान्छे हो। त्यसकारणले कमरेडहरू, हाम्रा केही विषयहरू यहाँ छन्। जेनजी आन्दोलनको भावना विपरीत सरकारले गतिविधि गर्न थालेपछि हामीले अहिले भनेका छौँ, सर्वदलीय राजनीतिक सरकार बन्नुपर्छ। राजनीति गर्ने राजनीतिक व्यक्तित्वले हो, चटकेहरूले होइन। चटकेहरूको शासन कस्तो हुन्छ भन्ने कुरा युक्रेनमा हामीले देखिसकेका छौँ। कलाकारहरूलाई अथवा भन्नुहोस् हास्यका पात्रहरूलाई, विदेशी एजेन्टहरूलाई देश सुम्पिँदाखेरि के हुन्छ भन्ने कुरा तपाईँले युक्रेनका नागरिकहरूलाई सोध्नुहोस्। आज युक्रेनमा बस्ने युक्रेनीहरूलाई सोध्नुहोस्, प्यालेस्टाइनीहरूलाई सोध्नुहोस्, तपाईँ भेनेजुएलाका नागरिकहरूलाई सोध्नुहोस्, तपाईँ अस्ति भर्खरै विद्रोह भएको बङ्गलादेशमा सोध्नुहोस्, श्रीलङ्कामा छिर्दै गरेका अमेरिकी एजेन्टहरूले गर्न खोजेको जुन अपराध र षड्यन्त्र छ त्यहाँका मानिसहरूलाई सोध्नुहोस्। जब मुलुक पराधीन हुन्छ भने तपाईँ अरबको मालिक हुनुहोस्, तपाईँ खरबको मालिक हुनुहोस्, तपाईँसँग आधा काठमाडौँ तपाईँ जित्नुहोस्, सम्पत्ति होस् तपाईँको, त्यसको कुनै अर्थ रहने छैन। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भने आगामी निर्वाचन गराउने हो भने सर्वदलीय राजनीतिक सरकार बन्नुपर्छ। अहिले हामीले सुनेका छौँ निर्वाचन आयोग सुशीला कार्कीको सरकारले कब्जा गरेको छ। निर्वाचन आयोगका कर्मचारीहरूलाई अहिले बेरोजगार बनाइएको छ र सिधै प्रधानमन्त्रीको निर्देशनमा अहिले निर्वाचन आयोगमा प्रधानमन्त्रीका मान्छेहरू अमेरिकी एजेन्टहरू खटिराखेका छन्, त्यो हामीले थाहा पाएका छौँ। अब यो देशमा जहाँ निर्वाचनको सिस्टमै विदेशी दलालहरूले कब्जा गरेका छन्, त्यस्तो निर्वाचनमा भाग लिएर नेपाली जनताको प्रतिनिधि आउँछ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। त्यसर्थ हामीले के भन्यौँ भने सर्वदलीय राजनीतिक सरकार गठन हुनुपर्छ। देशव्यापी रूपमा हामी यो भन्नेछौँ र जनताले यसलाई मनन गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। अर्को कुरा हामीले भन्यौँ, जेनजेडहरूले पनि उठाएको र हामीले पनि, तपाईँलाई थाहा छ, एनसेलको विरुद्ध त्यत्रो आन्दोलन हामीले गऱ्यौँ, 73 अर्ब रुपियाँ ठगी गर्ने एनसेलको विरुद्ध आन्दोलन गऱ्यौँ, उल्टै हाम्रो पार्टीमाथि प्रतिबन्ध, उल्टै विप्लवमाथि मुद्दा, उल्टै त्यस पार्टीका कार्यकर्ता र नेताहरूमाथि मुद्दा।
यो दलालहरूको चरित्र हो। त्यत्रो भ्रष्टाचारको आन्दोलन गर्यो, अस्ति जेनजीले पनि भ्रष्टाचार विरोधी आन्दोलन सञ्चालन गर्यो। एक महिनाभित्र भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउँछु भन्ने अमेरिकी कठपुतली सरकार सुशीला कार्की जो प्रधानमन्त्री छिन्, आज 4 महिना बितिसक्यो, एकजना भ्रष्टाचारी उनले सार्वजनिक गर्न सकेकी छैनन्। यसको अर्थ के हो? भ्रष्टाचारको नाइके, भ्रष्टाचारीहरूको नेता प्रधानमन्त्री सुशीला कार्की हो, यो भन्न हामी हिचकिचाउनु हुँदैन। त्यो भएर जनसमुदायहरू, हामीले के भन्यौँ भने एउटा उच्च स्तरीय नागरिक आयोग बन्नुपर्छ जसले भ्रष्टाचारलाई निष्पक्ष र स्वतन्त्र रूपमा छानबिन गर्न सकोस्। त्यो कुरा हामीले उठाएका छौँ। र सँगै अर्को हामीले भनेका छौँ, नेपालमा एउटा त्यस्तो न्यायालय हुनुपर्छ, बन्नुपर्छ। अहिले तपाईँहरूले हेऱ्यौँ, भ्रष्टाचारको मुद्दा हेर्ने विशेष अदालत छ। त्यो विशेष अदालतको काम भ्रष्टाचारको मुद्दा हेर्ने मात्रै हो, त्यसको क्षेत्राधिकार त्यति मात्रै हो। तर विशेष अदालतले दोषी ठहर गरेका भ्रष्टाचारीहरू सर्वोच्च अदालतमा गएर सुनपानी छर्केर आउँछन्, सफाई पाउँछन्। अहिले हामीले ब्यानरमा लेखेका छौँ, नेपालमा एउटा यस्तो न्यायालय बन्नुपर्छ जुन न्यायालयले गरेको फैसला सर्वोच्च अदालत होइन कि कुनै पनि क्षेत्राधिकार बोकेको अथवा अधिकार बोकेको सरकारका अरू निकायहरूले त्यसको कार्यान्वयन गर्न रोक्न छेक्न नसक्ने गरेर एउटा उच्च स्तरीय विशेष अधिकारयुक्त न्यायालय निर्माण गर्नुपर्छ हामीले भनेका छौँ। र भ्रष्टाचारीहरूलाई त्यो न्यायालयबाट जन्म कैदको फैसला हुनुपर्छ, सर्वस्व हरण हुनुपर्छ हामीले भनेका छौँ। त्यसपछि हामीले भनेका छौँ, देशबाट कालो धनलाई यदि समाप्त पार्ने हो भने 500 र 1000 दरका नोटहरूमाथि तत्काल प्रतिबन्ध लगाउनुपर्छ। अहिले जनता झन्झन गरिब हुँदैछ, तर देशका चाहिँ दलालहरू, भ्रष्टहरू पैसाका बोराहरू कोठामा घरभरि थुपारेर बसेका छन्, पानी ट्याङ्कीभरि पैसा थुपारेर बसेका छन्। जनताको हालत दिन प्रतिदिन के खाने भन्नेमा गुज्रिराखेको छ। के यो कुरा नेपाली नागरिकले बुझ्न आवश्यक छैन? अब तपाईँ हामी भन्छौँ, लहलहीमा लाग्छौँ र आफ्नो भविष्य आफैले सक्छौँ भने यो हाम्रो अहिले बाँचेका मान्छेको, अहिले हिँड्दै गरेका मान्छेको मात्रै होइन, नेपालमा आउँदै गरेको सयौँ र हजारौँ पुस्ताहरूको भविष्य पनि हामी निल्दैछौँ, हामी सिद्ध्याउँदैछौँ। यसर्थ कमरेडहरू, साथीहरू, हामीले के भन्यौँ भन्नुहुन्छ भने अहिलेको सरकार जसरी बनेको छ त्यसले तत्काल 1000 र 500 दरका नोटहरूमाथि प्रतिबन्ध लगाओस्, खारेज गरोस् र नयाँ दरका नोटहरू प्रचलनमा लिएर आओस्। तपाईँ हामीलाई लाग्छ कसैले आफ्नै गोजीको पैसा गोजीमा हात हालेर पैसा नझिकेसम्म मेरो पैसा कसैले चोरेका छैनन् भन्ठान्छौँ हामी। त्यस्तो होइन। तपाईँ हामीलाई चोरहरूले चोर्नको लागि तपाईँ हाम्रो गोजीमा पकेटमा हात हाल्नु पर्दैन। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको पैसा जनताको पैसा हो, तपाईँ हाम्रो पैसा हो। त्यस कारणले गर्दा अहिले सहकारीको नाममा ठग्ने ठगहरू हुन्, चाहे तपाईँको लघुवित्तको नाममा ठग्ने ठगहरू हुन्, चाहे राजस्व छली गरेर देशलाई कङ्गाल बनाउने ठगहरू हुन्, यी सबै ठगहरू हुन्। ठगहरूलाई तपाईँ हामीले बेलैमा चिन्नुपर्छ र हामीले यो कालो धनलाई नियन्त्रण गर्नको लागि 1000 र 500 दरको नोटमा प्रतिबन्ध लगाउनुपर्छ हामीले अर्को भनेका छौँ। प्रिय कमरेडहरू र जनसमुदायहरू, अर्को विषय हामीले जागरण अभियानको सन्दर्भमा देशव्यापी रूपमा भन्दै हिँडेका छौँ कि नेपाल कम्युनिस्ट पार्टी माओवादी माथि विगतको सरकारले 2075 साल फागुन 28 गते प्रतिबन्ध लगाएको थियो। के गरेको बापत भन्दा भ्रष्टाचारीहरूको विरुद्ध आन्दोलन गरेको बापत, एनसेलले कर तिरेन कर तिर भने बापत, मेन पावर खोलेर मेन पावरका नाममा नागरिकहरूलाई, युवाहरूलाई विदेशमा लगेर बेच्ने मेन पावरहरूलाई कारवाही गरेको रे। त्यसको विरुद्धमा हामीले सङ्घर्ष सञ्चालन गरे पछाडि पार्टीमाथि प्रतिबन्ध लगायो। 2 वर्ष प्रतिबन्धपछि हामी खुला राजनीतिमा आयौँ। सरकारले 3 बुँदे समझदारी गर्यो, हाम्रो पार्टीमाथि प्रतिबन्ध फुकुवा गर्ने, नेता कार्यकर्ताहरूमाथि लागेको मुद्दा फिर्ता गर्ने र त्यसपछि आगामी राजनीतिक निकासको लागि निरन्तर छलफलमा रहने। अहिले पनि 12 जना आस्थाका बन्दीहरू विगत 6-7 वर्षदेखि हिरासतमा हुनुहुन्छ। ए भ्रष्ट सरकार, ए दलाल सरकार, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने योद्धाहरूलाई थुनेर तिमीले नेपालमा कसको शासन लागू गर्न खोजेको? हामी अविलम्ब भन्न चाहन्छौँ, देशव्यापी भन्छौँ, आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर। नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग भएको 3 बुँदे सहमति तत्काल कार्यान्वयन गर। हाम्रो विषय यो पनि हुनेछ। र सँगसँगै अहिले भर्खरै अन्तर्राष्ट्रिय स्तरमा जसरी साम्राज्यवादी हैकम अथवा अमेरिकी साम्राज्यवादले, पश्चिमाले जसरी विश्वका स्वतन्त्र र सार्वभौम मुलुकहरूमाथि हस्तक्षेप अगाडि बढाएको छ, त्यो देशको चर्चित राष्ट्रपतिलाई नै टिपेर अपहरण गर्ने, हत्या गर्ने काम गरेको छ। त्यो आतङ्ककारी अमेरिकालाई हामी भन्न चाहन्छौँ, देशभरि अमेरिका आतङ्ककारी हो, ट्रम्प प्रशासन आतङ्ककारी हो भनेर देशव्यापी हामी पढाउँदै हिँड्नेछौँ। अभियानको मकसद यो हुनेछ। र हामी आउँदो निर्वाचनमा अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार नगरेको, आफ्नै श्रममा बाँचेको, आफ्नो नेता कार्यकर्ता सिङ्गो पार्टीलाई श्रम र उत्पादनमा जोड्दै हिँडेको कमरेड विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई तपाईँहरूले गुलाब चिन्हमा अत्यधिक मत दिनुहोस् र जनताद्वारा, जनताको भोटद्वारा एकपटक नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको शासन हेर्नुहोस्। हामी गरेर देखाउँछौँ। हामीलाई कुनै लोभ लालसा र कमाउनु पर्ने पनि छैन। हजारौँ अवसरहरू छोडेर हिँडेका विप्लवहरूले, हजारौँ अवसरहरू छोडेर हिँडेका, क्रान्तिमा हिँडेका प्रकाण्डहरूले, त्यो पार्टीका नेताहरूले र हामी कार्यकर्ताहरूले निशर्त राष्ट्र र जनताको पक्षमा काम गर्ने भन्दा आफ्नो निहित स्वार्थमा कहिले काम गर्दैनौँ भन्ने प्रतिबद्धता पनि यो अभियान टोलीले देशव्यापी हामी गर्नेछौँ।